हे मुरारे, एक कप चिया खान नपाएर शिरमा दङ्ग परे। हे प्रभु, मलाई एक कप चिया दया गर।
आफै पकाउने खाने।
ओए, आफै पकाएर खाने भएदेखि मैले तँलाई बिहा गर्ने बेलामा त्यो उहाँ माइतमा जाँदाखेरि मेरा सासू ससुराले ज्वाइँ साहब मेरो छोरीलाई चिया चाहिँ आफैले बनाएर खुवाउनु पर्छ है भनेर भन्नुभएको थिएन क्यारे।
होइन है बुढा, सबै घरको काम चाहिँ मैले गर्ने भए एक रातका दुई पाइन्ट चाहिँ किन भनेको होला भन त?
ल म सोधेर आउँछु ल त्यो चियावालीलाई।
कसलाई नि? भट्टीवालीले भने भइहाल्छ नि, के को चियावाली नि?
हो, तैँले जस्तो बुझिस् त्यस्तै हो। ल
खाना खाने कि आउने कि नै?
खाना बेलुका।
अरे भगवान्, भिरमा जाने गोरुलाई राम राम भन्न सकिने रहेछ, तर काँधे चाहिँ थाप्न सकिने रहेनछ। मेरो घरमा सुख शान्ति छाओस् भगवान्। मेरो बुढाले रक्सी खाने बित्तिकै भलभली बान्ता आओस्, रिस रागको अन्त्य होस्। ओम श्री कृष्ण भगवान्। अब बुढा रिसाएर हिँड्छन्, कतिखेर आउने हुन् खाना खान।
कहिले बिरेमा पनि आउनु भएन।
आए भाइ आए, कति आत्तिया भाउ तिमी, कति आत्तिया? ल यस्तो बेला यस्तै हो भाउ। ल अब मजाले तान्ने एक सर्क भाउ, दुनियाँ अर्को हुन्छ। एक चिलिम मान्छे सिलिम, जिन्दगीको मजा यसो बाहेक अरू केहीमा छैन भाउ। तान भाउ तान। ल कस्तो भयो? ठिकै भयो। अब मजा आउँछ फेरि तान त। कति हाँसी हाँसी ताने, हाँस्न पर्छ हो। मजा आयो नि? हो ल, हो सुनसुन यस्तो मजा आइरहन्छ। फेरि तिमीलाई यसै गरी खान मन लाग्यो भने नि दाइलाई सम्झिनु है, आफ्नै दाइ सम्झेर बोलाउँदा हुन्छ मलाई, म तुरुन्तै आइहाल्छु है। ल बस। अनि ल तिमीले पैसा के गरौँ भनी सोधिरह होला, पैसा दिनु पर्दैन मलाई, तिमीलाई त यसो भाइको माया लाएर हो क्या है। ल
के गर्ने चिया खान भनेको साइन। ए बाबु, त्यो साइन आन्टी पसल बन्द छ हो? यो नबोल्ने रोग लागेको छ बाबुलाई। चिया मिठो पाउँथ्यो, त्यही भएर चिया खान जाउँ भनेको। अब कहाँ हो कहाँ, पसलै बन्द छ त्यहाँतिर बन्द, त्यो पसल पनि बन्द हो। त्यहाँ त उखु जुस हालेर खुवाउँछन् भने चियामा के भयो अरे? यहाँतिर चिया मिठो पाउँदैन भने म छक्क परेँ। चिया मिठो पाउँथ्यो, तिमी खाएर बिहान।
ओहो धनु दाइ नमस्कार, कता हिँड्न लाग्नुभयो दाइ?
नमस्कार नमस्कार। अब कता नि ऊ चिया खान आए, साइन दिदीको होटलै बन्द रहेछ।
होइन है दाइ, तपाईँले चिया खान जाने हो भन्दाखेरि त साइनी दिदी होइन, त्यहाँको वरिपरि पनि हाँस्लान् कि, त्यस्तो नभन्नुहोस्।
कस्तो कुरा नचाहिने कुरा जे पाए त्यही हुन्छ, जहिले पनि सधैँ यस्तो हुन्छ भने नचाहिने कुरो गरेर हुने क्या। अनि कहिले आइस?
भयो 2-4 दिन।
अनि हुस हुसी बुङ्गुर मोटा छ अरे, मोटाइछ त।
होइन दाइ यस्तो होइन, हल्का मोटाएर दाइ।
ए मोटाएको, ल ठिकै छ।
अनि दाइ अब यहाँ के बाटामा बसेर कुरा गर्ने, जाउँ त सानो दिदीको घरतिर गएर यसो चिया खाँदै कुरा गरौँ।
ल यत्रो समय आएको मलाई चियामै टार्ने
ल ल स्याही खान खोज्या होला, स्याही खाउँ न।
हो। ल आइज, ल मिठो है फेरि।
ल ल।
ल फोनै लाग्दैन त यो बुढाको। होइन, कस्तो बुद्धि भुटेका बुढा रहेछ नि। मैले खाना नखाइकन बुढीले खाना खान्न भन्ने कुरो त कस्तो नसोचेका होला नि।
कस्तो कुरा गर्नु?
हेर्न छोरी, तेरो बुबालाई फोन गरेको फोनै काट्यो, फोन लाग्दैन
मोबाइल चिसो भयो होला नि त आमा।
होला।
अनि सुन्नु न आमा, साथीकोमा जान लागेको, मलाई 500 रुपियाँ दिनु न।
भन्, त्यहीँ झोलामा होला के छोरी, झिकेर लैजा न। अरे भगवान्, मेरो बुढालाई कसरी राम्रो बाटोमा ल्याउने होला?
आमा, ब्यागमा पैसा छैन त।
के भन्छ यो, ब्यागमा पैसा छैन रे? पक्कै पनि यिनै बुढाले चोरेर लगेको हुनुपर्छ। यहाँ आइज त भित्र, यहाँ आइज, मसँग 100 रुपियाँ छ, लिएर जा।
ल आमा।
कहाँ त झिकौँ, कति हतार्नेलाई। तिमीहरूको बाउ छोरीले जति पैसा भए पनि नपुग्ने रहेछ। अनि ओइ, तँ चाहिँ किन जानु पर्छ साथीकोमा भन त?
साथीले बोलाइरहेछ नि त आमा।
अनि बोलाएपछि जानु परेन त, म गएँ है।
पर्यो पर्यो, ल जा जा, सुन त, बेलुका चाहिँ चाँडै आइज नि फेरि।
हस् आमा।
अरे भगवान्, यिनीहरू बाउ छोरीको कुरा मैले बुझेर सकिनँ। अब छोरी चाहिँ साथी साथी भन्दै हिँड्ने, बुढो चाहिँ मेरो थैलीको पैसा चोर्दै हिँड्ने। ए भगवान्, यिनीहरूको व्यवहारले गर्दा पनि मेरो त दिमागै आउट हुन लागिसक्यो।
आज आज आज
ए दाइ, तपाईँलाई मैले थोरै खानुहोस्, यस्तो लड्ने गरी नखानुहोस् भने होइन, पाएपछि घ्याम्पै रित्याउनु पर्ने।
के कहाँ यहाँ अलिअलि थोरै थोरै खायो भने
ल ल ल, अरू कुरा छोडिदिउँ।
अँ के
अनि थाहा छ नि, कुरा गोप्य पैसा मालामाल भन्ने कुरो त हो।
अहिले भनेको कुरो ल कुरो गोबे पैसा मलाई ए बाबु नानी कुरो गोबे पैसा मलाई अनि ठिक छ।
अँ अँ
यहाँ अलि यसरी रक्सी खान मिल्दैन है यो ठाउँ भने क्या।
किन अब विद्यालयमा पनि रक्सी खान मिल्छ त बुढा, होइन?
मिल्दैन भने मिल्दैन बाहिर भने मेरो साहब एकदम खराब छन् क्या।
ए अब यस्तै हो, खराबको लागि खराब, भगवान्को लागि भगवान्, सबैको लागि एक नास्ता कहाँ हुन्छन् र?
अँ ल ठिक छ। अब अनि त्यसो तँ मेरो घरमा यसो समय मिलाएर चिया खान आइज है चिया।
चिया ए अहिलेको कुरोमा ए ल भइहाल्छ नि माया।
अँ हो मिलाएर आइज ल ल एकचोटि कुरो मिलाएर ए झनै खतम पारेर के अरे
ए ल ए राम्रो हिँड बुढा, हड्डी जोड हात पनि जोडिँदैन फेरि।
हो ल अब ठिक छ। अब मलाई घरसम्म पुऱ्याइदिए रे।
ए तिमीलाई घरसम्म पुऱ्याउनु पर्ने?
अँ
यसो गर न, तिमीलाई म तिम्रो घरसम्म पुऱ्याइदिन्छु, तिमीले पनि मलाई मेरो घरसम्म पुऱ्याइदिनु पर्छ है त।
अँ तैँले मलाई मेरो घर छ, मैले तँलाई तेरो घर छ, तैँले मलाई मेरो घर छ। ओहो रात खाना नमिल्ने कुरो नमिल्ने हो।
हो र? ल यसो गर न, त्यसो भए कुरा चेन्ज, तिमी आफ्नो तरिकाले आफ्नो घरतिर जाऊ, म आफ्नो तरिकाले आफ्नो घरतिर जान्छु है त।
के कुरो चेन्ज गर्नु ल ल ल ल ल अँ you go house.
ए सुन त, कुरा गोप्य पैसा मालामाल।
अँ भन पैसा ल अँ त्यो
अनि एउटा कुरो थाहा नि, अहिले पैसा चाहिन्छ, अहिले पनि दिन सक्छु म।
पैसा अहिले रक्सी खाना पैसा हो।
ए हो र? ल म लागेँ है त, I go home.
ल ल ल ओहो जा जा जा।
ल।
यसो 2-4 वर्ष त्यसो पुरै फर्राइने भन्दो रहेछ यार। म पनि के कम I'm go home. कुरा गोपे पैसा मालामाल। नानी कुरा गोपे पैसा मालामाल।
हेलो, के रे लागु औषध ओसार पसार गर्ने एकजना शङ्कास्पद व्यक्ति फेला पऱ्यो रे। त्यसलाई तपाईँहरूले आफ्नो नियन्त्रणमा राख्दै गर्नुहोस्। म अब एक घन्टामा त्यहीँ पुग्छु। ल राख्नुहोस् फोन। के गर्नु, यो पुनर्वास नगरपालिकामा चोरी, पैठरी, हत्या, हिंसा, बलात्कार, अपहरण जस्ता घटनाहरू दिनानुदिन बढेका बढेको छन्। अब यसलाई न्यूनीकरण गर्नको लागि केही न केही त गर्नै पर्ने भयो। नानी, को हो तिमी? कहाँ जान लागेकी?
मेरो नाम केलिका, म साथीकोमा गएर घर फर्केको सर।
अनि तिमी केटी मान्छे एक्लै एक्लै यो बोर्डरको एरियामा यसरी हिँड्नु हुँदैन थाहा छैन? हेर त, चोरी, डकैती, हत्या, हिंसा, बलात्कार, अपहरण जस्ता घटनाहरू दिनानुदिन बढिरहेका छन्। यो टेलिभिजन पत्र पत्रिकामा हेर्न र सुन्न पाएकी छैनौ?
सुन्न त सुनेको सर, तर आज साथीकोमा गएर फर्किँदा के भयो?
हेर नानी, कतिपय घटनाहरू हाम्रै कारणले घट्ने गर्छन्, तर यसलाई न्यूनीकरण गर्नको लागि हामी आफैले समाधान अपनाउनुपर्छ, नत्र भने भोलि जे पनि हुनसक्छ। अब हिँडिहालिछौ। लौ यो कार्ड, यसमा मेरो फोन नम्बर छ। यदि तिमीलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नु। हुन्छ, जाऊ अहिले। होइन, घरका बाबुआमा पनि के भएका होलान्? चेलीबेटी बेचबिखन यत्रा घटनाहरू घटिरहेका छन्। आफ्नो हुर्के बढेका छोरी चेलीलाई लहर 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 भेडा बाख्रा चाहिँ छोडेर होला त। तिनीहरूलाई पनि नसम्झाइ त अलिकति जनचेतनामूलक कार्यक्रम नगरी नहोला जस्तो छ। उफ।
अरे शिव, बिहानदेखि हिँडेका बुढा अहिलेसम्म घर आउँदैनन् नानी। होइन कस्तो छोरी पनि त्यो बुढाले त मलाई सताउनु सताए, तर बुढाले पनि सताउन थाले होइन। बेलैमा आइज है छोरी भनेको यतिखेरसम्म आउँदिनँ भने।
आइसकेन आमा, किन नआउनु भएको?
ए अझै किन कराउनु भएको आमा भन्छस्? घरमा बेलैमा आइज है छोरी भनेर पठाएको होइन? साँझमा घर आउनु छ अनि तर कराउनु छ। एकपल्ट फोन गर्न सकिँदैन काम सिध्याएर?
मोबाइलमा रिचार्ज सकेछ क्या।
सक्यो रिचार्ज। मेरो बाउ छोरीकै बहाना त हो नि। एउटा ल।
डिस्टर्ब हुन्छ अहिले।
ए रक्सी खाएर आएर आफूले दिनै पछि गाउँ टोल हल्लाउँदा चाहिँ छिमेकीको निन्द्रा बिग्रिएन, अनि यहाँ आजमा एक दिन कराउँदा चाहिँ छिमेकीको निन्द्रा बिग्रिन्छ?
म त यो गाउँमा एक दिन रोजेर आएर कराएन भने यो धनियाँ के भयो त आज कहाँ गयो धनाले कराएन भन्नेहरू मान्छ। अब तँ कराइस् भने सबै गाउँले उठेर आएर धने सने हिजो किन बौलायो भने तेरो इज्जत कहाँ जान्छ?
कहीँ पनि जाँदैन, जहाँ छ त्यहीँ हुन्छ।
ए ठिक छ, जहाँ छ त्यहीँ हुन्छ नि, ठिक छ। यहाँ एउटा सल्लाह थियो, छोरी हो छोरी।
के हो, किन चाहियो छोरी भने भइहाल्छ नि मलाई।
छोरी नभने भने छोरीको जागिर पक्का
अँ कहाँ नि भट्टीमा?
होइन, सधैँभरि घटिया हुन्छ राम्रो ठाउँमा।
कहाँ छ?
त्यो एकजना भाइ विदेशबाट आएर छ, तपाईँको छोरीको लागि राम्रो ठाउँमा कुरा गरिरहेको छु भने भोलि पर्सि यसो चियामा कुरा गरेर आउँछु भने है।
ए अरे
ल ल अरू सल्लाह उतै गरेर यहाँ छिमेकीलाई रातको 12 बजी निन्द्रा डिस्टर्ब हुन्छ कि।
अरे
आइज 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 आइज।
खुट्टा तल माथि पारेर टुङ्गामा टेक्नु छैन, अझ छोरीको जागिर पक्का रे। होइन के गर्नु नि, बुद्धि सकिएपछि बुढाको यस्तै दुःख पाइन्छ।
हेलो जयनेपाल साहब, हजुर म चौकीमै छु साहब। हजुर हजुर ड्युटीमै छु साहब। छोरीको घटना बढ्यो रे। ओहो ल ल साहब, हजुर टेन्सन नगर्नुहोस्, म एउटा टोली त्यता पठाइदिइहाल्छु। हस् जय नेपाल साहब। ओहो जति गरे पनि यो चोरी पैठारी हत्या हिंसाको अनि अपहरणको घटनाहरू घट्दै घट्यो। अब यसको लागि केही न केही त सोच्नै पर्ने भयो, नत्र त पुनर्वास नगरपालिकामा त एकदमै बिगिगी हुने भयो। अब केटाहरू पनि रातैभरि ड्युटी गरेर भर्खरै मात्रै आएर सुतेका छन्, एक घन्टा पनि भएको छैन, नउठाएर पनि भयो। अब के गर्नु, देशको अनि जनताको सेवा गर्छु भनेर लागेपछि दिन रात भन्न पाइँदो रहन्छ, भोक भन्न पाइँदो रहन्छ, प्यास भन्न पाइँदो रहन्छ, तर केही छैन। शरीरमा एक थोपा रगत रहन्जेल हाम्रो देश र जनताको लागि हामी निरन्तर कुदिरहनेछौँ, चाहे दिन होस् चाहे रात होस्। केटाहरू कता सुतिरहेछन्? ए धने, उठ।
खै त धने दाइ त अहिलेसम्म सुते सुतै भयो कि क्या हो? ए धने दाइ, ओ धने दाइ। ए म भाउजू विक्रम।
विक्रम।
हजुर हजुर। ए भाउजू नमस्कार।
नमस्कार बाबु, मैले चिनिनँ नि त।
अब कहाँ चिन्नुहुन्छ र भाउजू, धेरै वर्ष बाहिरतिर बसियो, म पल्ला आएर माइला छोरो के विक्रम।
ए बाबु, अनि भसक्कै मोटाएर आउनु भएछ, अनि कहाँ चिन्न सक्नु त?
हजुर अलिअलि यसो मोटाइयो भाउजू। अनि भाउजू दाइ खोइ त?
ए दाइ सुतिराख्नु भएको छ, अलिक ढिलासम्म सुत्ने बानी छ उहाँको।
हजुर। ओ ए हो त नि। ए भाउजू यो त साह्रै गर्मी भयो, एक गिलास पानी पाइन्छ?
पानी खाने बाबु?
हजुर।
छोरी छोरी यहाँ पानी। चिसो पानी खायो बाबु?
गर्मी छ, चिसै खाउँ न भाउजू।
यहाँ एक गिलास पानी लिएर आऊ छोरी अङ्कललाई। अनि बाबु तपाईँ त बाहिरतिर हुनुहुन्छ भन्ने सुनेको थिएँ, कहिले आउनुभयो?
हजुर भयो 4-5 दिन भयो।
ए
ए पानी छोरी अनि के गर्दैछन् त?
केही गरेको छुइनँ बाबु, 12 सिकेर बसेको थिएँ, कामै केही छैन।
ए नानीको उमेर नि?
22 वर्ष लागि
ए भर्खर 12 पास गरेर बस्या कि परीक्षा दियो बाबु?
पास गरेर बसेको
ए 12 पास गरेर बस्या, उमेर 22। अनि यिनको बारेमा मैले दाइलाई केही भनेको थिएँ, दाइले केही भन्नु भएन?
भन्न त भन्दै हुनुहुन्थ्यो बाबु, तर मैले के पनि ख्याल राखिनँ।
ए ठिकै छ, केही भएन। अब हेर्नुहोस्, अब उमेर 22, पढाइ 12 13 बस्या भनेपछि त हेर नानी, तिमीलाई मैले भनेको जागिर गर्ने ठाउँमा नि तिमी जस्तो कलिलो केटी चाहियो, बुझ्यौ नि? तिमी त फाल्की मारिरहेछौ नि, धन्न कताबाट दाइसँग भेट भएको थियो। अनि भाउजू अब यसो गर्नुपर्ने, तपाईँको नम्बर ल्याउनु त, म उतातिर फोन गर्छु, यतातिर कामको परापक्का भइने बित्तिकै यिनलाई चाहिँ पठाउनुपर्छ।
मेरो नम्बर लेख्नु न त बाबु।
अब भन्नु न, भने पो टिप्नु।
98 5 10 अनि 5 0।
हजुर 98 5 10 5 नम्बर पनि साह्रै सजिलो रहेछ।
सजिलो छ बाबु, तर तपाईँले भनेको कुरामा चाहिँ अब अलिक विश्वास लागेन बाबु, म त केही कुरा जान्दिनँ।
ल फेरि किन विश्वास नगरे होला भाउजूले? हेर्नुहोस्, यिनी पनि मेरो छोरी जस्तै होइनन्, तपाईँको छोरी मेरो पनि छोरी। अब यसो गर्नुहोस्, तपाईँलाई विश्वास लाग्दैन भने दाइको साथ लगाएर पठाउनुहोस्। हेर्नुहोस्, यस्तो अवसर झ्याप्पै खोजेर पाइँदैन क्या। भन्न त मलाई अरूले पनि भनेका थिए, त्यही पनि दाइले अब मेरो छोरी यसरी छे भनेपछि साह्रै मन खायो। यिनलाई त मैले एक नम्बरै राखेको छु, अरूलाई पछाडि सारेर। अब तपाईँको सुखको दिन आउने भयो भाउजू।
हुन त हो बाबु, हुन त हो बाबु, तर घरबाट कहिले एक दिन बाहिर बसेको छैन, कसरी पठाउनु होला?
ए तेरी भाउजू, तपाईँलाई भनेर लाग्दैन क्या, दाइको साथ लगाएर पठाउनु न।
हुन्छ हुन्छ, ल हुन्छ बाबु।
ल भाउजू, मलाई पारी गाउँमा पनि जानुपर्ने छ, त्यहाँ पनि दाइको सिलसिलामा बोलाएको छन्। ल हजुर, मेरो छोराछोरीलाई दाइ लगाइदिनु पऱ्यो भनेका छन्। मैले चाहिँ अब मन कमलो हेर्नुहोस्, नाइ भन्नै सक्दिनँ म त, हुन्छ भनेको छु, त्यहाँ जान्छु। तर मैले यिनलाई चाहिँ एक नम्बरमा राखेको छु भाउजू। भाइ हजुर,
चिया खान्छ नि बाबु?
अब पछि आएर मासु र भातै खुवाउला नि भाउजू। अहिले म लाग्छु, बिदा भयो हजुर।
हुन्छ बाबु।
भाग्यमानी रहेछ म अनि।
अब मान्छेले त इमान्दारी जस्तो देखिनुहुन्छ।
अँ, मान्छेको अनुहार हेरी व्यवहार थाहा हुन्छ नि, कहाँ के हो, कहाँ हो, कस्तो हो, बुझ्दै नबुझ्दै टुरुक्कै नम्बर दिन्छ नि त राधे।
हेत्तेरिका नरिसा न छोरी, अब तेरै बाउको पल्ला गाउँको दाइ पर्ने अरे क्या, तैँले अङ्कल भन्नुपर्छ। अब आफ्नै मान्छेको विश्वास नगरेर कसको गर्नु भन् त? अब यसो नरिसा छोरी, अब भित्र गएर खाना खाँदै सबै कुरा घरसँग गरौँला।
रिस
ल खाना पकाऊ, म बारीमा गएर तरकारी टिपेर आउँछु ल। ल। हे भगवान्, मेरो एउटा भएको छोरीलाई राम्रो जागिर मिलेदेखि म पनि यस्तो सन्तोष हुन्थ्यो होला।
छुरी खान नपाएर
ओ भाइले पनि कति फोन गर्दो रहेछ, गर्नु पऱ्यो। के भयो, किन फोन गरे?
एक सुट्टा दिनु दाइ, एक सुट्टा।
के दिनु? एक सुट्टा? के हो त एक सुट्टा भनेको? एक सर्ट चाहियो भने पैसा दे नि त भाइ, पैसा दे।
पैसा छैन दाइ।
पैसा छैन, फ्रीमा पाइन्छ भाइ। सुरु सुरुमा मात्रै तँलाई मैले फ्रीमा दिनु त, जब बानी लागेपछि नि किनेर खानुपर्छ। तँलाई फ्री होइन, पैसा तिरी अनि बल्ल है
दिन्न दाइ।
दिनु। के दिनु? सुट्टा दिनु। पैसा ले, पैसा।
पैसा छैन।
पैसा छैन, पैसा छैन, मसँग केही छैन दिनु। त यसो गर, त घर जा है, आमाको तिलहरी मडरी के के हुन्छ नि कानमा लाउने गरगहनाहरू चोरेर लिएर आइज, अनि म दिउँला तँलाई।
दिन्न दाइ।
हुँदैन? के गर्नु? हुन्छ कि भन्नु पहिला?
हुँदैन होला।
हुँदैन। त्यसो भए यसो गर, अब त अब बाँचेर सार पनि छैन, अब खान नपाएर त छरपटिएर मरिनै होस् लास्टमा, म तँलाई फ्रीमा दिनेवाला पनि छैन। ए यस्तो गाह्रो आएछ, अब यसैको पसला पनि मर्ने। नसिक्ने चिज सिकिहालेँ, सिकेपछि यस्तै हो भाइ। म त फ्रीमा दिने भनेको नसिकुन्जेल मात्रै हो, सिकेपछि के गर्ने, पहिला पनि उठाउनु पऱ्यो नि भाइ है। ल म लागेँ, लुल्लेर मर, अब नबाँच, बाँचेर धरती बोझ नबना है। ल भाइ।
एक सुट्टा दिनु दाइ।
ए बाबु, ओहो, के गरे, के गरे तिमीले यो? के गरे?
एक सुट खान नपाएर।
के हो? मर्न लाग्या? के हो तिम्रो नाम?
ठिक हो।
कति क्लासमा पढ्छौ?
आज श्रीबाल जागृत
कुन स्कुलमा? तिमी चाहिँ किन मर्न लाग्या यसरी?
त्यही गोली।
के खान नपाएर?
गोली।
गोली गाँजा खान नपाएर? ओहो, तिमीले लागु औषध प्रयोग गर्छौ? कसले सिकायो तिमीलाई?
विक्रम दाइले सिकाउनु।
विक्रम दाईले। ओहो, ल हेर्नु त, तपाईँहरूले यो बाबुलाई त पक्कै पनि चिन्नुभयो होला। नसाको तालमा आफ्नो हात छिया छिया बनाएर काटेको रहेछ। यदि म आउन 5 मिनट मात्रै ढिला गरेको भए यो बाबुले आफ्नो ज्यान फाल्ने रहेछ। यो बाबु तलमाथि भएको भए यसको दोषी को? घरमा बाबुआमाले छोराछोरी कहाँ जान्छन्, कसो गर्छन्, स्कुल समयमा जान्छन् जान्दैनन्, घरको नकारात्मक क्रियाकलापको कारणले गर्दाखेरि उसको दिमागमा नराम्रो असर परेको छ कि छैन, यस्ता कुराहरूमा एकदमै धेरै ध्यान दिनुपर्छ। अनि स्कुलमा शिक्षक शिक्षिकाले समयमा विद्यार्थीहरू स्कुल आउँछन् कि आउँदैनन्, समयमा घर जान्छन् कि जाँदैनन्, छुट्टी भएपछि नियमित रूपमा आउँछन् कि आउँदैनन्, र स्कुल आइसकेपछि राम्रोसँग बेन्चमा बस्छन् कि बस्दैनन्, पढ्छन् कि पढ्दैनन्, होमवर्क सही सलामत गर्छन् कि गर्दैनन्, यस्ता कुराहरूको एकदमै धेरै ख्याल गर्नुपर्छ। नत्र भने यस्ता बालबालिकाहरूले अकालमै आफ्नो ज्यान गुमाउन बाध्य हुनेछन्। बाबु, तिमीले यो जुन सुट्टा पार्टी भन्यौ नि, यो खाएर तिमीलाई विक्रम दाइले सिकाए होइन? तिमी मर्यौ भने, अहिले तिमी मरेको भए तिम्रो बाबामा रुनुहुन्थ्यो कि विक्रम दाइ रुन्थे?
बाबुआमा।
बाबामा रुन्थे। तिमीलाई ऊ त म्यामले सिकाउनु भएको यस्तो खाऊ भनेर उहाँ सरले सिकाउनु भयो।
नाइ। नाइ।
अनि किन खायो त बाबु? खान पर्छ भन्नुभएको थियो पढाउँदा कि घर बाबु मम्मीले सुट्टा पार्दै हिँड्नुपर्छ भन्नुभएको थियो? भन्नुभएको थिएन। अनि भन्नु नभएको भए किन खाएको त त्यो विक्रम दाइले भनेर?
विक्रम दाइले खाऊ।
मजा, जिन्दगीको मजा छुट्टै हुन्छ भन्नुभयो, खायौ। खाएपछि तिमीलाई लत लाग्यो। हेर बाबु नानीहरू, यस्तो लागु औषधमा कोही पनि फस्नु हुँदैन। अनि कसैले तिमीहरूलाई चक्लेट दियो भने, मसँग हिँड भन्यो भने, आइज तँलाई म त्यहाँसम्म घुमाइदिन्छु भन्यो भने, यस्ता कुराहरूमा एकदमै धेरै सचेत हुने। कसैको पछि लाएर हिँड्ने कि नहिँड्ने? हिँड्यो भने के हुन्छ? लगेर बेचिदिन सक्छन्, तिमीहरूलाई लगेर उनीहरूले किडनी निकालिदिन सक्छन्, तिमीहरूलाई मार्न सक्छन्। त्यही भएर तिमीहरू कसैको पनि विश्वास नगर्ने। हस्, हुन्छ। अब तिमी अब यस्तो गाँजा साँजा यताउति खाने कि नखाने? गाँजा कसैले पनि खानु हुँदैन, यस्ता नराम्रो चिजहरू, नराम्रो कामहरू, लागु औषधिहरू कसैले पनि खानु हुँदैन। कसैले खायो भने पनि तिनीहरूलाई बहिष्कार गर्नुपर्छ। हस्, हुन्छ भन्छौ? ल, सबैजनाले यो कुरामा एकदमै सचेत हुनु। हस्, सर म्यामले भनेको राम्रोसँग सुन्ने, होमवर्क राम्रोसँग गर्ने, अनि त्यसपछि बाबा मम्मीले भनेको पनि मान्ने, बाबा मम्मीले नसताउने। हस्, ल अब यी बाबु पनि अब ल अब सुध्रिने पक्का भयो, सुध्रिन्छौ नि? अब बाबा मम्मीसँग गएर माफी माग्ने, घर गएर होमवर्क गर्ने, अनि सही सलामत स्कुल आउने है त। ल अब तिमीलाई घर पुऱ्याएर म चौकी जान्छु। ल हिँड।
ल ल ल ल, हेर तिमी त साह्रै भाग्यमानी रहेछौ नि, एक कल फोन गरेको तिम्रो दाइ त काट्टै लगाइहाल्यो। ल ल सुन त, हामी यो बोर्डरको बाटो जाँदाखेरि कसैले सोध्न सक्छन् तिमीहरूको नाता के हो भन्लान्, त्यति बेला भन्नु कि हामी श्रीमान श्रीमती हो भन्नु है। अनि फेरि उमेर त मिल्दैन त भन्यो भने के गर्नु, माया लागेपछि केही हुँदो रहेछ भन्ने है।
हजुरहरू कतै जाँदै हुनुहुन्छ?
हामी जता गए पनि तपाईँलाई के मतलब?
नानी, तिम्रो र उहाँको सम्बन्ध के हो?
श्रीमान श्रीमती हौ, हाम्रो सम्बन्धको बारेमा तपाईँलाई के चासो? तपाईँ को?
म शान्ति, माइती नेपालबाट।
शान्ति माइती नेपालबाट। ओहो, अब त मैले त अशान्ति पो हुने भयो त। ओहो, मलाई त एक्कासी पेट पो काट्यो त। ए श्रीमती, मलाई पेट काट्यो, तिमी यहाँ शान्तिसँग बस्दै गर, म अहिले यसो चर्पी गरेर आउँछु है। है ल ल ल, मेरो श्रीमतीको हेरचाह गरिदिनु है।
नानी, तिम्रो नाम के हो? मेरो नाम दुर्गा। तिमी उहाँको को हो? म उहाँको भतिजी लाग्दो रहेछ। मसँग कहाँ जान लागेकी तिमी? तपाईँसँग जागिरको लागि म बोलाउन लागेको। हेर नानी, तिमी जस्ता छोरी चेलीहरू हाम्रो यस नाकाबाट धेरै ओसार पसार भएका छन्। हामी बोर्डर बोर्डरमा माइती नेपाल परिचालक भएर हामी तिमी जस्ता छोरी चेलीहरूलाई हामीले धेरै बचाउन सफल भएका छौँ र जो कोहीको पनि यति चाँडो विश्वास गरेर कसैसँग पनि जागिरको प्रलोभन देखायो भनेर हिँड्न हुँदैन। र तिमी अहिले धन्न माइती नेपालको हातमा परेर बच्न सफल भएकी छौ, होइन भने तिमीलाई भारतमा लगेर बेचिदिन्थ्यो र तिमी कहाँ कहाँ जान्थ्यौ भन्न आँट्थ्यो। हेलो,
हेलो, को बोल्नुभयो हजुर?
तपाईँले बोल्नुभयो?
हजुर हजुर, म हवलदार राजेन्द्र बोल्दैछु। को बोल्नुभयो हजुर चाहिँ?
हजुर, म माइती नेपालबाट शान्ति बोलिरहेको छु।
ए, के को लागि होला हजुर?
हजुर, हाम्रो यस नाकाबाट एउटा बेचिन लागेकी चेलीलाई हामीले समाउन सफल भएका छौँ र बेच्न दलाली त भागिसके।
ए, दलाली भागिसके?
बेचिन लागेकी चेली चाहिँ हामीसँग सम्पर्कमा छ।
दलालीको नाम चाहिँ के रहेछ हजुर? दलालीको नाम चाहिँ के रहेछ?
विक्रम पाण्डे।
विक्रम पाण्डे। ल, तपाईँले त्यो नानीलाई सुरक्षा दिएर राख्दै गर्नु, हामी त्यहाँ आइहाल्छौँ है त। त्यो विक्रम पाण्डे कता छ त्यसलाई म खोजेर म लिएर आउँछु। हस् हजुर, हस्।
नाइके विक्रम पाण्डे, गलत क्रियाकलाप गर्ने, चेलीबेटी बेचबिखन गर्ने हिँड्ने।
बेचिन लागेकी चेली यहीँ हो सर, बेच्ने दलाली उहाँकै हो सर।
दलाली विक्रम पाण्डे, विक्रम पाण्डे, पाण्डे अर्का छोरी चेलीलाई बेच्ने। नानी, तिमी कसरी यो मान्छेको कब्जामा पर्यौ?
सर, उहाँ खास अङ्कल पर्नुहुन्छ।
अङ्कल,
उहाँले चाहिँ क्षमा गरेर यो नानीलाई भारतमा लगेर जागिर लगाइदिन्छु भनेर प्रलोभन देखाउनु भयो। घरको आर्थिक स्थिति कमजोर भएर घरको मान्छेले पनि विश्वास गरेर उहाँसँग पठाउनु भयो। तर उहाँले त मलाई जागिर होइन बेच्नको लागि लाँदै हुनुहुँदो रहेछ।
लागु औषध ओसार पसार, चेलीबेटी बेचबिखन तथा लागु औषध बिक्री वितरण गर्नेको मुख्य नाइके मिस्टर विक्रम पाण्डे, तपाईँलाई हामी निगरानीमा राखेर धेरै पहिलादेखि खोजी कार्य जारी गरिरहेका थियौँ, तर आज भेटिएको छ। धेरै चोरीहरूको शिकार गर्ने बाज। शान्तिजी, उसलाई समात्नुहोस् त। एक त चोरीबेटी बेचबिखन गर्ने, आफ्नै छोरी चेली बेच्ने, बेच्ने, बेच्ने। नानी, मलाई तिम्रो बाबाको फोन नम्बर देऊ त। हेलो, हजुर मनमाया भण्डारी बोल्दै हुनुहुन्छ? म हवलदार राजेन्द्र बोल्दैछु चौकीबाट। हजुरकी छोरी भारततिर बेचिँदै गर्दाखेरि नाकाबाट माइती नेपालले सकुशल उद्धार गर्न सफल हुनुभएको छ। अहिले हामीले उहाँलाई भेटिसकेका छौँ र त्यो अपराधी तपाईँको दियोर पर्ने त्यो विक्रम पाण्डे पनि सँगै भेटिएको छ। तपाईँ तुरुन्तै यहाँ आइहाल्नुहोस् त। ल हस् हजुर हस्। नानी, तिमीले बाबाको फोन नम्बर नदिई मलाई किन मम्मीको फोन नम्बर दिएको?
सर, म त्यही बेविचारी बाउको कारण बेचिन लागेकी थिएँ। धन्न तपाईँहरू र माइती नेपालको प्रयासले बेचिनबाट बचेर नयाँ जीवन पाएकी छु। त्यसैले मेरो बाउ मेरो लागि नयाँ झोडा हो।
नरौ नानी, अब तिमी सेफ भइसकेकी छौ। तिम्रो बाबाको नाम के हो भन त?
धनबहादुर।
धनबहादुरको भाइ विक्रम पाण्डे, अर्कै छोरी चेली बेच्ने, छोरी चेली बेच्ने, छोरी चेली बेच्ने।
छोरी के भयो तिमीलाई? कहाँ छोरी लागेछ।
छोरी, तिमीहरू उनी कहाँ गयो भन त? म कति दिन सुतिनँ, भात खाइनँ तिम्रो चिन्ताले।
बेविचारी बाउ, अनि तपाईँले विश्वास गर्नुभएको दलाली अङ्कलको कारण आज म बेचिएर बाहिर।
हात मार्नुहोस्, हात मार्नुहोस्, कानुनले गर्छ जे गर्ने। बेविचारी बाउको पद पाएको मिस्टर धनबहादुर, राक्षसी स्वभाव, पैसाको लागि आफ्नै छोरीलाई समेत बेच्न पछि पर्नु भएन होइन? मर्दाखेरि के लिएर जानुहुन्छ तपाईँ? के लिएर जानुहुन्छ? के लिएर जानुहुन्छ तपाईँ मर्दाखेरि? भावना किरा पर्छ तपाईँको? छोरीलाई बेच्ने, एक गिलास रक्सीमा छोरीलाई बेच्ने, खुट्टा भाँच्ने, यही बुटले ठोकिन्छ। तर के गर्नु, अहिले यस्ता खुट्टा फट्याङ्ग्राको जस्तो न भाग्छ भने के गर्नु? छोरीलाई बेच्ने। विक्रम पाण्डे, चेलीबेटी बेचबिखन, अपहरण, हत्या, हिंसा जस्ता थुप्रै केसहरू तपाईँको विरुद्ध चाङ लाएर बसेका छन् चौकीमा। अब कानुन अनुसार सजाय त भोग्नै पर्ने होला। अनि बेविचारी बाउ आफ्नै छोरीलाई बेचेको आरोपमा अब सजाय त भोग्नै पर्ने होला। यो के हो भन्नुहोस् त? यो साँगुरीले केलाई बान्छ? केलाई? कुकुरलाई बान्छ। अब यसले कसलाई बान्ने? यो बाउलाई, यो जङ्गियालाई? पैसाको लागि आफ्नो छोरीलाई बेच्ने मान्छेलाई क्यार्नु पर्यो अब? कहाँ बाँधौँ? हातमा बाँधौँ कि घाँटीमा? घाँटीमै बाँध्नुपर्छ। के गर्ने? पशु भन्दा नि क्रूर लेभलको भइसकेपछि यति त गर्नै पर्ने। तन्मयाजी, तपाईँको पुनर्जन्म पाएकी छोरीलाई लिएर जान सक्नुहुन्छ। अनि एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, आइन्दा छोरीलाई बाहिर कतै पठाउँदाखेरि कोसँग जाँदैछ, कहाँ जाँदैछ, के का लागि जाँदैछ, कस्तो सङ्गत भइरहेको छ, कतै छोरीलाई दायाँ बायाँ हुनु हुँदैन, यस्ता कुराहरू एकदम ख्याल गर्नुहोस्। नत्र भने तपाईँको छोरीलाई आज त हामीले बचायौँ, माइती नेपालले समयमै भेटेछ र, नत्र भने अघि पछि माइती नेपाल समयमा नपुग्न पनि सक्छ, हामीलाई थाहा नहुन पनि सक्छ। तपाईँकी छोरी उहाँहरूले एकैछिन मात्रै देख्न ढिलो भएको भए आज भारतमा गएर बेचिन्थिन्। ध्यान दिनु होला।
आज मैले बेचिएको ल्याएर नयाँ जीवन दिनुभयो।
यसमा धन्यवादको कुनै कुरा छैन, किनकि यो हाम्रो कर्तव्य नै हो। तपाईँकी छोरी धेरै भलायती छन्, लिएर जानु। हस्, लिएर जानु। बेविचारी हालिदिउँ त, हालिदिउँ त। दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्छु। तपाईँले यी दुईटा डाँकाहरूलाई पत्ता लगाएर एकदम ठुलो एउटा चेलीको जीवन बचाइदिनु भएको छ, यसमा धेरै धेरै धन्यवाद। अहिले जान सक्नुहुन्छ। आज उपरान्त तपाईँहरूको गाउँठाउँमा टोल छिमेकमा पनि यस्तै घटनाहरू घट्न लागिरहेका छन्। कसैले चोरी गर्दैछ, कसैले कसैको बच्चा उठाएर लिएर गएको छ, कसैले कसैलाई नराम्रो क्रियाकलाप गर्दैछ। तपाईँको मम्मीलाई तपाईँको बाबाले दिनदिनै जाँड खाएर पिट्नुहुन्छ। तपाईँको मम्मी र बाबाको राम्रोसँग मिलन छैन अथवा त्यहाँनिर नराम्रो अनैतिक क्रियाकलापहरू केही भइरहेको छ भने कतिमा फोन गर्ने? 100 100मा। कतिमा फोन गर्ने? 100 100मा फोन गर्दा कसले उठाउँछ फोन? पुलिसले उठाउँछ हो। चाहे त्यो जस्तो सुकै डन होस्, चाहे तिमी तपाईँको भाइ होस्, दाइ होस्, चाहे त्यो दिदी होस्, चाहे जोसुकै होस्, नडराउनुहोस्। त्यसले पिट्छु भनेर पिटे पिटोस्, नडराउनुहोस्। तपाईँहरूले फोन 100मा डायल गर्ने जसले गर्दा नि हुन्छ, त्यो सानी नानीले गर्दा पनि हुन्छ, जसले गर्दा नि हुन्छ। हस्, गर्नुहुन्छ। नराम्रो क्रियाकलाप गरेको देखि देखि चुप लानु बस्ने। हस्, ल अब सबैले बुझ्नुहुन्छ नि। अब यी दुईजना दलालहरूलाई त लिएर जानु नै पर्यो, भन्न त नहुने हो, तर जनावर जस्तो भइसकेपछि त लिएर जानु पर्यो।
राम्रो लागिरहेछ। लागु औषध दुर्व्यसनी गर्नुहुन्न है, लागु औषध दुर्व्यसनी गर्नुहुन्न है। चेलीबेटी बेचबिखन रोक्नु पर्छ है, चेलीबेटी बेचबिखन रोक्नु पर्छ है। सचेतना जगाउँ, सचेतना जगाउँ, बालबालिका जोगाउँ, सभ्य समाज हाम्रो आवाज, समाज हाम्रो आवाज, सभ्य समाज हाम्रो आवाज, सभ्य समाज हाम्रो आवाज।
सभ्य। यतिन्जेल हाम्रो नाटक हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार र यहाँहरूलाई विशेष धन्यवाद। र स्कुल व्यवस्थापन परिषदले हामीलाई यो स्थान उपलब्ध गराइदिएर हामीलाई यो नाटक मञ्चन गर्ने सुवर्ण अवसर दिएकोमा स्कुल व्यवस्थापन पक्ष र यहाँका प्रज्यूलाई पनि विशेष धन्यवाद दिँदै हामी यहाँबाट बिदा।
यो खिचिदिनु है सर, आउनु आउनु।